नमस्कार अनि स्वागत छ साथीहरू मेरो डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आजकल तपाईहरु पनि हेरिरहेछु पुरै नेपालभरमा चाहिँ जेनजीहरूको चाहिँ आन्दोलन चाहिँ चलिरहेछ। त्यसै सम्बन्धी चाहिँ मैले आज चाहिँ निबन्ध तयार पारेर चाहिँ लिएर आइसकेको छु। कृपया यो भिडियो स्किप नगरिकन चाहिँ फुल वाच गरिदिनु होला। यसपालि चाहिँ यसमा पनि यो सम्बन्धी चाहिँ निबन्ध आउन सकिन्छ, धेरै महत्त्वपूर्ण चाहिँ भिभिआई क्वेसन हो साथीहरू। त्यसकारणले यसमा पनि यो यसपालि चाहिँ सोध्न सकिन्छ यो टपिकमा चाहिँ निबन्ध लेख्नको लागि। त्यसकारणले भिडियो फुल वाच गरिदिनु होला र च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। साथीहरू आजको भिडियोतिर लागौँ। नेपाल आज युवाको देश हो। जनसङ्ख्याको ठुलो हिस्सा युवा भएकै कारण देशको भविष्य यिनै युवाहरूको काँधमा टेकेको छ। ती युवामध्ये विशेष गरी जेनजी पुस्ता अहिले नेपालमा राजनीति र सामाजिक र सांस्कृतिक रूपमा चर्चामा आएको छ साथीहरू। पुस्ता हो यो। अनि यो चाहिँ सन् 1997 देखि 2012 को बिचमा चाहिँ जन्मिएका ती युवाहरूलाई चाहिँ अहिले पढाइ, रोजगारी र सामाजिक जीवनका बिचमा उभिएका छन्। यिनै जेनजीले अहिले नेपालमा चलिरहेको राजनीतिक अवस्था र सामाजिक अन्याय विरुद्ध मुख खोल्न थालेको छ साथीहरू। अब चाहिँ तपाईहरुलाई यसैमा भनिदिन्छ साथीहरू, जेनजी चाहिँ कति वर्षदेखि चाहिँ कति वर्षको बिचमा चाहिँ जन्मिएका युवाहरूलाई चाहिँ जेनजी भनिन्छ। अब त्यसको चाहिँ उत्तर हुन्छ साथीहरू, सन् 1997 देखि 2012 को बिचमा जन्मिएका युवाहरूले चाहिँ जेनजी भनिन्छ साथीहरू। यो डेट लेख्नुहोला साथीहरू। है साथीहरू, अब चाहिँ अहिले चाहिँ नेपालभरमा, पुरै नेपालभरमा चलिरहेछ जेनजीहरूको आन्दोलन, तपाईहरु पनि हेर्न सक्नुहुनेछ। अनि नेपालको विगत 3 दशकको चाहिँ राजनीतिक यात्रामा चाहिँ धेरै उतार चढाव आए। बहुदलीय लोकतन्त्र, गणतन्त्र र संविधान सभाबाट बनेको नयाँ संविधानले मुलुकलाई नयाँ दिशा दिएको भए पनि वास्तविकतामा युवाले अनुभूति गरेको छ भने बेरोजगारी, असमानता, भ्रष्टाचार र पुराना नेताहरूको निरन्तर असफलता हो। यही असन्तुष्टि अहिले जेनजी आन्दोलनको रूपमा प्रकट भएको छ साथीहरू। सामाजिक सञ्चार यस आन्दोलनको चाहिँ मुख्य चाहिँ माध्यम बनेको छ साथीहरू। यसमा चाहिँ तपाईहरुलाई चाहिँ सोधिन्छ फेसबुक, युट्युब जस्ता चाहिँ क्वेसनहरू सोधिन्छ। अनि चाहिँ यसमा सोधिन्छ तपाईहरुको यसमा चाहिँ पनि आउन सकिन्छ यसपालि, किनभने यसपालि चाहिँ जेनजीहरूको चाहिँ आन्दोलन भयो भने यस सम्बन्धी चाहिँ पक्का पनि यो भिभिआई, अनि मैले चाहिँ यो भन्छु पक्का यो आउने, पक्का चाहिँ आउँछ नै आउँछ यो यसी पालिमा, यस 2082 को यसीमा चाहिँ। त्यसकारण तपाईहरु राम्रोसित यो निबन्ध तयार गर्नुहोला है। है साथीहरू। अनि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक, टिकटक, युट्युब र ट्विटरमा युवाहरूले सरकार र नेताहरूलाई प्रत्येक प्रश्न गर्न थालेका छन्। पहिले पुस्ताले नेतासँग भेट्न वा सडकमा विरोध गर्नु पर्थ्यो, तर अहिले डिजिटल प्लेटफर्ममै लाखौँ युवाले आफ्नो आवाज पुर्याउन सक्छन्। यही विशेषताका चाहिँ कारण जेनजीलाई डिजिटल पुस्ता पनि भनिन्छ साथीहरू। हालै देखिएका विद्यार्थी आन्दोलन, सामाजिक अभिनेता तथा स्वतन्त्र युवाहरूको चाहिँ विरोध प्रदर्शनमा जेनजी अग्रपंक्तिमा चाहिँ छन्। उनीहरूले चाहिँ पुराना नेताको चाहिँ जालझेल, भ्रष्टाचार र असमर्थतालाई अस्वीकार चाहिँ गर्दै नयाँ विचार, नयाँ नेतृत्व र पारदर्शिता मागेका छन्। हामीलाई चाहिँ रोजगारी चाहिन्छ, अवसर चाहिन्छ, भविष्य चाहिन्छ भनेर चाहिँ नारा उनीहरूको आन्दोलनको मुख्य आधार बनेको छ साथीहरू है। अनि तर त्यो आन्दोलनमा चाहिँ चुनौती पनि छन्। सामाजिक सञ्चारमा चाहिँ देखिने चाहिँ अतिरेक भाषण, वास्तविक समाधानका विकल्प नदिनु र राजनीतिक दलहरूले नै युवालाई प्रयोग गर्ने खतरा विद्यमान छ। तर सकारात्मक दृष्टिले हेर्दा यो आन्दोलनले युवामा राजनीतिक चेतना जगाइरहेको छ। पुराना नेतालाई जवाबदेही बनाउन जवाब सिर्जना गरिरहेको छ र समाजमा नयाँ चेतना बोकेको पुस्ता आएको सन्देश दिइरहेको छ साथीहरू। जेनजी आन्दोलन चाहिँ केवल विरोध होइन, परिवर्तनको सङ्केत हो। नेपाललाई चाहिँ परिवर्तनको सङ्केत हो साथीहरू यो जेनजी आन्दोलन। यदि यो ऊर्जा र साहसलाई सही दिशामा चाहिँ प्रयोग गर्न सकियो भने नेपालले भविष्यमा समक्ष नेतृत्व पाउनेछ। तर मार्गदर्शन बिना यो आन्दोलन केवल असन्तुष्टिको स्वरमै सीमित हुन सक्छ। त्यसैले समाज, परिवार र शिक्षाले यसलाई सही दिशा दिन जरुरी छ। अनि चाहिँ अब चाहिँ निष्कर्षमा चाहिँ आइपुगेछौँ। यसको चाहिँ लास्ट प्याराग्राफ, नेपालमा चाहिँ भइरहेको जेनजी आन्दोलन केवल युवाको विद्रोह होइन, यो चाहिँ नयाँ नेपालको खोज हो। पुराना पुस्ताको असफलताबाट निराश भएर चाहिँ उठेको यो आवाजले भविष्यमा राजनीतिक मात्र होइन, शिक्षा, रोजगारी, संस्कृतिलाई समेत नयाँ रूप दिन सक्छ। त्यसैले यसलाई गम्भीर रूपमा लिनु र सकारात्मक रूपले सम्बोधन गर्नु अहिलेको चाहिँ आवश्यकता हो साथीहरू है। साथीहरू चाहिँ आजको निबन्ध चाहिँ यही थियो, यतिकै थियो। अब यो चाहिँ जम्मा चाहिँ 800 भन्दा प्लस चाहिँ लगभग चाहिँ 1000 शब्दमा चाहिँ यो निबन्ध तयार पारेर 1000 शब्दमा लगभग चाहिँ 1000 पुगिहाल्छ साथीहरू। 1000 शब्दमा चाहिँ लेखेर चाहिँ तपाईँहरू समक्ष चाहिँ लिएर आएको छु। अब तपाईँहरू कुन विषयमा चाहनुहुन्छ निबन्ध कमेन्ट गर्नुहोला, म त्यसको पनि छिटै नै भिडियो लिएर आउनेछु। र साथीहरू म तपाईँहरूलाई बताउन चाहन्छु, यो जेनजी आन्दोलनको चाहिँ तपाईँहरू राम्रोसित चाहिँ यो निबन्ध तपाईँहरू चाहिँ तयार पार्नुहोला राम्रोसित। र कहिले चाहिँ सुरु भएको थियो यो जेनजी आन्दोलन? यो चाहिँ 8 सेप्टेम्बरदेखि 2025 8 सेप्टेम्बरदेखि चाहिँ यो जेनजी आन्दोलन चाहिँ सुरु भएको थियो। अब चाहिँ यो 2082मा चाहिँ जेनजी आन्दोलनमा चाहिँ केपी शर्मा ओली चाहिँ त्यो चाहिँ चोर सबै के के भन्छ केपी शर्मा ओलीलाई, त्यो त हाम्रो देश छाडेर चाहिँ गइसक्यो विदेश। धेरैजना चाहिँ भन्छ दुबई गएछ, अब कहाँ गएछ त्यो थाहा छैन, तर धेरैजनाले भन्छ दुबई गएछ, अनि जहाँ पनि गयोस् है साथीहरू। अनि त्यो गइसक्यो भने अब चाहिँ सुशीला कार्की चाहिँ हाम्रो नेपाल देशको चाहिँ पिएम बन्नुभयो, त्यसको नेतृत्वमा चाहिँ हाम्रो नेपाल आयो साथीहरू। अब त्यही चाहिँ हाम्रो नेपाललाई चलाउँछ साथीहरू। अनि यो पनि सोध्न सकिन्छ सुशीला कार्की चाहिँ नेपालमा चाहिँ कहिले प्रधानमन्त्री बन्नुभयो, अनि तपाईँहरू त्यसको चाहिँ उत्तर लेख्नुहोला। विक्रम सम्वत 2082 साल, यो कुन महिना भदौ है, भदौ होइन, विक्रम सम्वत 2082 साल भदौ 27 गते 8:45 मिनटमा चाहिँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्रीको पदमा चाहिँ नियुक्त गर्नुभयो साथीहरू, नियुक्त गरियो है साथीहरू। त्यसको चाहिँ उत्तर हुन्छ। यदि सोधिदिन्छ भने त्यसको उत्तर मैले यसमा बताइदिनु भयो। सुशीला कार्कीलाई चाहिँ कति बजेदेखि कति बजे चाहिँ प्रधानमन्त्रीको पदमा चाहिँ नियुक्त गरियो। लगभग चाहिँ तपाईँहरू लगभग 9 बजेतिर लेख्छौ भने ठिकै हुन्छ, तर मैले हेरेको छु 8:45मा चाहिँ त्यसलाई चाहिँ नियुक्त गरियो सुशीला कार्कीलाई नेपालको प्रधानमन्त्रीमा है साथीहरू। अब तपाईँहरू कुन भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने यस च्यानलमा तपाईँहरू यस्तै यस्तै चाहिँ विभिन्न प्रकारका तपाईँहरू पढाइ सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ। त्यस कारणले च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। आजको भिडियो यति नै, धन्यवाद, जय नेपाल।